अब हाम्रा आदरणीय गुरुदेव प्राध्यापक डाक्टर होमनाथ भट्टराईज्यूको जिज्ञासा वाचन गरिँदैछ, सस्वर वाचन। प्राकथन र अध्याय 1 हिजो सकिएको थियो। आज मङ्सिर 3 गते 2080 साल माघ 3 गते अब अर्को अंश पढिँदैछ, अध्याय 2 मा प्रवेश गर्दैछु। यसभन्दा पहिले गुरुबारे अलिकति। ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। गुरु पाउन गाह्रो छ, त्यसमा पनि प्राध्यापक डाक्टर होमनाथ भट्टराई जस्ता गुरु पाउनु दुर्लभ कुरा। यस्ता गुरु बिरलै पाइन्छन् र यस्ता गुरुको जसले हाम्रो माध्यमिक शिक्षामा जग निर्माण गरिदिनु भयो। दिनेश भट्टराई र म सहपाठी थियौँ। डाक्टर दिनेश भट्टराई हाम्रो जग निर्माण गरिदिनु भयो र अत्यन्त शान्त, मध्यमार्गी, कहिले पनि आवेशमा नआउने शान्त प्रकृतिका गुरु हामीले पायौँ र उहाँको आशीर्वादले हामी पनि अलिकति आफ्नो क्षेत्रमा विद्या आर्जन गरेर विद्यावारिधिसम्म गरेर अघि बढ्ने प्रेरणा पायौँ। र उहाँ विश्वविद्यालय अनुदान आयोगमा सदस्य सचिवका रूपमा कार्यरत रहँदा भर्खरै विद्यावारिधि गरेर काशी हिन्दू विश्वविद्यालयबाट फर्केको अवस्थामा एउटा उच्च स्तरीय समितिमा बसेर प्राध्यापक डाक्टर सूर्यलाल सरसँग एउटा उच्च समितिमा बसेर अनुसन्धान आयोगका प्रशासकीय प्रमुख सुभाष ढुङ्गेलज्यूको समेत सहयोगमा हामीले विश्वविद्यालयका सम्बन्धन दिने नीति र प्रक्रिया सम्बन्धी एउटा अध्ययन गऱ्यौँ र विभिन्न विश्वविद्यालयका पदाधिकारीहरूको अन्तर्वार्ता लिएर सम्बन्धित क्षेत्रमा गएर क्याम्पसको विश्वविद्यालय अन्तर्गतका विद्यालय के महाविद्यालयहरू, जसलाई क्याम्पस भन्ने शब्दमा प्रयोग गरियो, तिनीहरूका विश्वविद्यालयका अनुसन्धान के अरे सम्बन्धन दिने नीति र प्रक्रिया सम्बन्धी विषयमा तथ्य तथ्याङ्क सङ्कलन गरी हामीले प्रतिवेदन तयार गऱ्यौँ र त्यसलाई प्रस्तुत पनि गऱ्यौँ। राष्ट्रिय स्तरको सेमिनार गोष्ठी पनि भयो। यसरी काम गर्ने अवसर पनि प्राप्त भयो र जसले 3 कार्यकालसम्म सदस्य सचिव भएर विश्वविद्यालय अनुदान आयोगमा काम गर्नुभयो। त्यसपछि फेरि 4 वर्ष नास्टमा उपकुलपति भएर काम गर्नुभयो र उहाँ एउटा सफल प्रशासक पनि हुनुभयो। प्राध्यापक मात्र नभएर सफल प्रशासक पनि हुनुभयो। कीर्तिपुर त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ कीर्तिपुर एकाइको सभापति भएर पनि नेतृत्व गर्नुभयो र जहाँ पछिबाट 60-63को दोस्रो जनआन्दोलनको समयमा मैले पनि त्यही एकाइको सभापति भएर नेतृत्व गर्ने मौका पाएको थिएँ। सोही अवसरमा दोस्रो जनआन्दोलन भएको थियो। यस्ता प्रेरणाका स्रोत गुरुद्वारा लेखिएको यो जिज्ञासा भन्ने कृतिको दोस्रो अध्यायमा अब म प्रवेश गर्दैछु। त्यसभन्दा अगाडि अलिकति धुन चाहिँ नि दिन मन लाग्यो, जसमा कृष्ण भजन पनि गाउन सकिन्छ।
अध्याय 2, जिज्ञासा, कृतिको नाम जिज्ञासा। अध्याय 2, शीर्षक भारतीय दर्शन। प्राचीन कालदेखि भारतीय दर्शन धार्मिक ग्रन्थहरूमा प्रतिबिम्बित हुँदै आयो। यहाँ भारतीय भन्नाले वर्तमान राजनीतिक सीमा अन्तर्गतको भारत नभई भारतीय उपमहाद्वीप बुझ्नु पर्दछ। सनातन वैदिक धर्ममा आधारित भएर तज्जनित विभिन्न धार्मिक सम्प्रदायहरूलाई समष्टिगत रूपमा हिन्दू धर्म भनिन्छ। मूलतः यो धर्म भारतीय उपमहाद्वीपको क्षेत्रमा विकसित भयो। हिन्दू धर्मको मूल आधार ग्रन्थ वेद हो र यसको उद्भव आर्य जातिमा भएको हो। आर्य जातिको उद्गमस्थल मध्य एसिया, वर्तमान रुसको दक्षिणतर्फ मानिन्छ। लगभग 6-7 हजार वर्ष अगाडि आर्यहरूको एउटा समूह पश्चिम युरोपतर्फ लाग्यो र अर्को समूह दक्षिणतर्फ लाग्यो। पछिल्लो समूहबाट केही आर्यहरू पश्चिम इरानतर्फ लागे र केही दक्षिणतर्फ अफगानिस्तान हुँदै भारत प्रवेश गरे भन्ने ऐतिहासिक मान्यता छ। आर्यहरूको श्रुति परम्पराबाट चल्दै आएका प्रारम्भिक वेद मन्त्रहरू इरानतर्फ लागेको समूहमा संशोधित भएर अवेस्तन भाषामा अवेस्ता नामक ग्रन्थ बन्यो र भारततर्फ प्रवेश गरेको आर्य जातिको ग्रन्थ संस्कृत भाषामा ऋग्वेद भयो भन्ने मानिन्छ। भाषा एवं विषयवस्तुका हिसाबले दुवैमा केही समानता पनि पाइन्छन्। ऋग्वेदपछि यजुर्वेद, सामवेद, ब्राह्मण ग्रन्थहरू, अथर्ववेद, आरण्यक एवं विभिन्न उपनिषदको रचना भयो। साथै समयक्रममा महाभारत, गीता, रामायण आदि काव्यहरू, नैतिक सामाजिक आचरण प्रधान मनुस्मृति आदि ग्रन्थहरू हिन्दू धर्म एवं दर्शनका मूल आधार हुन्। यी मूल ग्रन्थका साथै विभिन्न आगममा आधारित धार्मिक सम्प्रदायहरू समेत गरी हिन्दू धर्मको विकास भयो। वेद तथा ब्राह्मण ग्रन्थहरू देवी देवताहरूको प्रार्थना, यज्ञ विधि एवं कर्मकाण्ड प्रधान छन् तथा उपनिषदहरू दार्शनिक चिन्तन प्रधान छन्। मूल ग्रन्थ वेदलाई स्वीकार गर्ने मुख्य छवटा आस्तिक दर्शन तथा बौद्ध, जैन, लोकायत आदि नास्तिक दर्शन यस क्षेत्रमा विकसित भए। भारतीय दर्शनहरू कुनै न कुनै मात्रामा उपनिषदका विचारबाट प्रभावित भएको मानिन्छ। वास्तवमा मानव समाजको विकासक्रममा मानव चेतनाको तह बढ्दै जाँदा स्थापित प्रणालीले सबैलाई आश्वस्त पारिराख्न सक्दैन। प्रारम्भिक कालदेखि वैदिक विधि अनुसार एकोहोरो यान्त्रिक रूपमा गरिने यज्ञबाट मानिसको आध्यात्मिक एवं बौद्धिक तहमा विभिन्न जिज्ञासाको समाधान स्वभावतः दिन सकेन, अपर्याप्त भयो। जीवन जगत लगायतका रहस्यपूर्ण विषयमा वनको एकान्त कुटीमा बस्ने ऋषिमुनिहरूबीच आत्मचिन्तन एवं वादविवादको फलस्वरूप विभिन्न आरण्यक एवं उपनिषदहरूको रचना भयो। साथै समयक्रममा न्याय, वैशेषिक, लोकायत, साङ्ख्य, योग, पूर्व मीमांसा, उत्तर मीमांसा, वेदान्त, उत्तर मीमांसालाई वेदान्त भनिन्छ, बौद्ध, जैन लगायतका विविधतायुक्त दार्शनिक विचारहरू विकसित हुँदै गए। आजभन्दा 2000 वर्ष पूर्वदेखि 3000 वर्ष पूर्वको लगभग 1000 वर्षको अवधिमा वशिष्ठ, याज्ञवल्क्य, श्वेतकेतु, भारद्वाज, शाण्डिल्य, गार्गी, मैत्रेयी, उद्दालक, अजातशत्रु, बुद्ध, महावीर, कपिल, पतञ्जलि, गौतम, कणाद, जैमिनी, बादरायण लगायतका ऋषिमुनि एवं तत्त्वचिन्तकहरूद्वारा प्रतिपादित दार्शनिक विचारहरू नै भारतीय धर्मशास्त्र एवं दर्शनका मूल स्रोत बनेका छन्। त्यसपछिका 2000 वर्षका चिन्तकहरू उक्त मौलिक विचारहरूको व्याख्या एवं विस्तृतीकरण गर्नुमा नै सीमित रहे। अझ गत 500-600 वर्षको अवधि कट्टरताका साथ आआफ्नो सम्प्रदायको प्रतिरक्षा एवं पुष्टाइ गर्नुमा नै बित्यो भनिन्छ। यहाँ वेद लगायत उपर्युक्त विभिन्न ग्रन्थहरूमा प्रतिपादित विषयलाई संक्षेपमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। वेद चार छन्: ऋग्वेद, सामवेद, यजुर्वेद तथा अथर्ववेद। वेदव्यासले वेदलाई चार भागमा विभक्त गरेको भनिएको छ। प्रत्येक वेदका एक एक वेद उपवेद छन्। एउटा मतमा ऋग्वेदको स्थापत्य वेद र अथर्ववेदको आयुर्वेद उपवेद मानिन्छ भने अर्को प्रमाण अनुसार ऋग्वेदको आयुर्वेद, यजुर्वेदको धनुर्वेद, सामवेदको गान्धर्ववेद र अथर्ववेदको अर्थशास्त्र उपवेद मानिन्छन्। चार वेदमध्ये पहिलो मूल वेद ऋग्वेद हो। सामको अर्थ गायन हुन्छ। ऋग्वेदका धेरै मन्त्रहरू समेत समावेश भएको विशेष गरी यज्ञ गर्दा गायन गरिने वेद सामवेद हो। यजुको अर्थ यज्ञ सम्बन्धी हो। यज्ञ गर्दा वेदी निर्माण लगायत यज्ञ विधिमा प्रयोग गरिने कर्मकाण्डीय मन्त्रहरूको सङ्कलन यजुर्वेद हो। शुक्ल यजुर्वेद एवं कृष्ण यजुर्वेद गरी यसका दुई संहिता छन्। यजुर्वेद र सामवेद यी दुई वेद ऋग्वेद र ब्राह्मण कालको बीचमा सङ्कलित भएको मानिन्छ। यी तीन वेदलाई वेदत्रयी भनिएको छ। अथर्ववेदको सङ्कलन अलि पछि भयो। प्रारम्भमा यसलाई वेदको मान्यता दिन सहज नभएको मानिन्छ।
वेदको रचना कहिले र कसरी भयो भन्ने विषयमा विद्वानहरूमा मतभिन्नता छ। परम्परागत रूपमा र विशेषतः मीमांसकहरूद्वारा वेदलाई नित्य एवं अपौरुषेय मानिएको छ। अर्थात् वेद कुनै कालखण्डमा कुनै मानव वा ऋषिमुनिहरूद्वारा रचना भएको होइन, परन्तु अनादिकालदेखि रहिआएको छ। मनुस्मृतिमा भनिएको छ, वेदश्चक्षु सनातनम, जहाँ सनातनको अर्थ शाश्वत वा अपौरुषेय लगाइएको छ। मन्त्रद्रष्टा ऋषिमुनिहरूले प्रकट गरेका मात्र हुन्। उनीहरू द्रष्टा हुन्, स्रष्टा होइनन्। वेदको प्रत्येक सूक्त वा मन्त्रसँग एकजना ऋषि सम्बन्धित गरिएको छ। ऋग्वेद 164 6 10 129 4 100, ऋग्वेद 1 164.6 10 129.4 यो मण्डललाई भनेको हो। मा आत्मज्ञानी कवि भनिएको छ। 10 मण्डल छन् ऋग्वेदमा। संहिताका रचयिता कवि, ब्राह्मण ग्रन्थका पुरोहित एवं उपनिषदका चिन्तक ऋषिमुनि पनि भनिएको छ। आधुनिक भारतीय विद्वान वेद निश्चित कालखण्डमा रचित भएको मान्दछन्। वेदलाई श्रुति पनि भनिन्छ, अर्थात् धेरै समयसम्म मौखिक श्रवण परम्पराबाट चल्यो। प्रारम्भमा अत कहिलेदेखि प्रारम्भ भयो भन्न सकिने अवस्था रहेन। श्रुति परम्पराबाट आएका मन्त्रहरूलाई सङ्कलन गरी पुस्तकाकार रूपमा दिएको समय नै यसको रचनाकाल भनिएको हुनुपर्दछ। समयको बारेमा भने मतभिन्नता छ। केही 6000 ईसापूर्व मान्दछन्। बाल गङ्गाधर तिलकले 4500 ईसापूर्व मानेका छन् भने डाक्टर सर्वपल्ली राधाकृष्णनको मत 1500 ईसापूर्व रहेको छ। धेरैजसो पाश्चात्य विद्वानहरूको मतमा 1200 ईसापूर्वदेखि 1700 ईसापूर्वको कालखण्ड लिइएको छ। मानव सभ्यतामा वेदलाई सबभन्दा आदि ग्रन्थको रूपमा प्राय पाश्चात्य विद्वानहरू पनि मान्दछन्। अब वेदमा पाइने केही प्रमुख विषयवस्तु यहाँ प्रस्तुत गरिन्छ। श्रुति, वेदलाई श्रुति भनिन्छ। अब भागवत महापुराणमा श्रुतय उचु भनेर दशम स्कन्धको 87औं अध्यायमा वेदस्तुतिको वर्णन छ। वेदले भगवानको निर्गुण निराकार ब्रह्मको स्तुति गर्दछन् र यसरी स्तुति सुरु भएको छ। श्रुतय उचु जय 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 ह्यजा मजित दोष गृभीत गुणाम त्वमसि यदात्मना समवरो दशमस्तभगः अगजगदो कसा मखिल शक्त्यवबोधकते क्वचिदजयात्मना चचरतनुचरेन्निगम। अब एक एक ऋग्वेद। अब ऋग्वेदको कुरा आयो। वेद दोस्रो अध्याय को विषयवस्तु अन्तर्गत 1 नम्बरमा वेद राखिएको छ। 1-1 मा ऋग्वेद। ऋग्वेदमा 1000 भन्दा बढी सूक्त छन्। कुनै सूक्तमा एक दुईवटा मन्त्र छन् भने कुनैमा 100 भन्दा बढी मन्त्र छन्। मन्त्रहरूको यस सङ्कलनलाई संहिता पनि भनिन्छ। जम्मा मन्त्र 10,000 भन्दा बढी छन्। सूक्तहरूलाई 10 मण्डलमा विभाजित गरिएको छ। प्रत्येक सूक्तमा एक वा एकभन्दा बढी ऋषि एवं एक वा एकभन्दा बढी देवता जोडिएका छन्। सम्बन्धित मन्त्रका द्रष्टा वा रचनाकार ती ऋषि भएको मान्न सकिन्छ। मन्त्रमा सम्बन्धित देवताको स्तुति गरिएको छ। वेदका देवताहरूमा इन्द्र, अग्नि, वरुण, मित्र, सोम, सूर्य, सवित्र, विष्णु, रुद्र, उषा, पूषा, अश्विनी कुमार, वायु, मरुत, अदिति, प्रजापति आदि छन्। पहिलो मण्डलको प्रारम्भमा अग्निको स्तुति गरिएको छ। त्यसपछि इन्द्र अनि अरू देवता छन्। इन्द्र वेदमा सबैभन्दा बढी मन्त्रद्वारा स्तुति गरिएका देवता इन्द्र हुन्। यी देवताहरूका राजा समेत मानिन्छन्। लडाईँ गर्न शूरवीर छन्, शत्रु नाश गरिदिन्छन्। यथा जघन्य धृषता पुराचिदेवा जहि शत्रुमस्माकमिन्द्र। ऋग्वेद दोस्रो मण्डल 30:4। हे इन्द्र, उहिले आफ्ना वज्रले शत्रुमाथि विजय पाए झैँ हाम्रा शत्रुलाई नाश गरिदेऊ। स वज्र वृद्यस्युहा भीम उग्रह सहस्रचेता। ऋग्वेद एक मण्डल, पहिलो मण्डल 100 सूक्तको 12औं मन्त्र 100.12।
उनी वज्रधारी, दुष्टनाशक, विकराल, पराक्रमी, सहस्रचेत भएका छन् भनेर इन्द्रको प्रशंसा गरिएको छ। इन्द्रलाई वृत्रहा अर्थात् अत्यन्त बलशाली वृत्रासुरको वध गर्ने शूरवीर पनि भनिएको छ। इन्द्रलाई सोमरस तयार गरी निमन्त्रणा गरिएका धेरै मन्त्र छन्। इन्द्रं सोमस्य पीतये स्तोमैरिह हवामहे। ऋग्वेद तेस्रो मण्डल 3.42.4। इन्द्रलाई सोमपान गर्नका लागि स्तुति गर्दै यहाँ आउन आह्वान गर्दछौँ। उनको पराक्रमले पृथ्वी र स्वर्ग काम्दछन्। यस्तो शक्ति छ इन्द्रको। अग्नि। इन्द्रपछि धेरै मन्त्रबाट स्तुति गरिएका देवता अग्नि हुन्। अग्नि द्युलोकमा सूर्य रूपमा, पृथ्वीमा वैश्वानर रूपमा, जलमा बडवानल रूपमा र मेघमा विद्युतका रूपमा विद्यमान रहेको भनिएको छ। अग्निर्ज्योतिर्ज्योतिरग्नि स्वाहा सूर्यो ज्योति अर्थात् अग्नि, ज्योति, सूर्य, वर्च, तेज आदि सबै अग्निका रूप हुन्। यी विभिन्न रूपमा रहेको प्राकृतिक ऊर्जा शक्ति रूपी अग्निलाई देवत्व प्रदान गरिएको देखिन्छ। इन्द्राय स्वाहा, वरुणाय स्वाहा आदि वचनद्वारा अग्निमा हवन गरिएको हविष्यान्न सम्बन्धित देवताकोमा अग्निले पुर्याइदिन्छन्। अग्ने हव्या मनुष्यो देवपीतये, हे अग्नि, मनुष्यले दिएको हविष्यान्न देवता कहाँ पुर्याऊ। अग्निलाई पिता, सहायक, बन्धु र हितैषी मित्रका रूपमा स्वीकार गरिएको छ। अग्नि मन्ये पितरमग्नि। ऋग्वेद 10.7.3। द्युलोक र अन्तरिक्ष लोकबाट इन्द्र, वरुण, मरुत आदि देवतालाई यज्ञका निमित्त लिएर आउन प्रार्थना गरिएको छ। ऋग्वेद 10.70.11, दशौं मण्डल, 70 सूक्त र 11 मन्त्र। अग्ने नय सुपथाराय। ऋग्वेद 1.189.1। सन्मार्गमा प्रेरित गर्न अग्निको प्रार्थना गरिएको छ। हे अग्निदेव, हामीलाई सन्मार्गमा लैजाऊ। तनुपा अग्ने शीतन्नम मे पाहि, हे अग्नि, तिमी शरीरको रक्षा गर्छौ, मेरो शरीरको रक्षा गर, आयु दिन्छौ, मलाई लामो आयु देऊ आदि। वरुण, ग्रिक युरेनस अर्थात् ओरनस पनि भनिन्छ। अवेस्ताको अहुर मज्द जस्तै वरुण आकाशका देवता मानिन्छन्। संसारलाई सुचारू रूपले नियमित सञ्चालन गराउने देवता वरुण हुन्। ऋग्वेदमा संसारका सबै कुरा व्यवस्थित रूपमा सञ्चालन गराउने नियमलाई ऋत भनिएको छ। यो एक प्रकारले प्राकृतिक अर्थात् दैविक कानुन हो। सम्पूर्ण ब्रह्माण्ड ऋतले चलेको छ। ऋतेनादित्या तिष्ठन्ति, ऋग्वेद 10 मण्डल 85.1। आदित्यादि देवता ऋत अनुसार रहन्छन्। ऋतायधेनु परमे दुहाते, ऋग्वेद 4.23.10। ऋतकै लागि गाईले दुध दिन्छन्। सूर्य, चन्द्र, रात, दिन सबै ऋत अनुसार नै व्यवस्थित हुन्छन्। ऋतका संरक्षक ऋतस्य गोपः वरुणलाई मानिएको छ। ऋतले प्रकृतिको सञ्चालन मात्र नभई नैतिक मार्ग समेत जनाएको छ। इन्द्रको प्रार्थना गर्दै भनिएको छ, वयमिन्द्र ऋतस्य नः पथाययाति, ऋग्वेद दशम मण्डल 133.6। अर्थात् हे इन्द्र, हामीलाई ऋतको मार्गमा लग। यस प्रकार वरुण देवता नैतिक आचरण समेत हेर्ने देवता हुन्। मित्र र वरुण, मित्रावरुण प्राय सँगै भेटिन्छन्। सूर्य। सूर्य अर्का महत्त्वपूर्ण प्राकृतिक देवता हुन्। सूर्य बिना दिन रात, ताप, प्रकाश आदि केही हुँदैन। वनस्पति, अन्न, प्राणी आदि कुनै सम्भव छैन। रात्रिको अन्धकारमा विभिन्न अनिष्टकारी जन्तुबाट त्रसित मानिस सूर्य आगमनको प्रतीक्षा गर्दछन्। उत्पुरस्तात् सूर्य एति विश्वदृष्टो अदृष्टः, ऋग्वेद 1.191.8-9। सबै देख्न योग्य बनाउने, अदृष्ट खतरा नाश गर्ने सूर्य पूर्वतिरबाट उदाउँछन्। पृथ्वी र अन्तरिक्षमा सूर्य उदाएपछि सबैको पोषण गर्दै मानिसका असल र खराब कर्म हेर्दछन्। हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन्। सविता सूर्य अर्थात् सूर्य, सविता अर्थात् सूर्य देव स्वर्णमय रथमा भुवनहरू दृष्टि गर्दै हिँड्दछन्। सोम। वनस्पतिमा उत्तम अर्थात् राजा मानिने सोमलाई ऋग्वेदमा देवत्व प्रदान गरिएको छ। यो अवेस्ताको होम र ग्रिक पुराणको डाइओनिसियाकसँग मिल्दछ। विशेष उपकरण प्रयोग गरी गाईको दुध मिश्रण गरी सोमरसको पेय पदार्थ बनाउने विधि वेदमा वर्णन गरिएको छ। यो पेयले आनन्दको अनुभूति एवं सामान्य रूपमा गर्न नसकिने काम गर्ने शक्ति प्रदान गर्दछ। देवताहरू र खास गरेर इन्द्रलाई मनपर्ने हुनाले खुसी पार्न सोमरस तयार गरी आह्वान गरिएको छ। यजुर्वेदमा भनिएको छ, अयम सोमो वृष्णो अश्वस्य रेतः घोडाको शक्ति सोममा रहेको छ। अदिति। अदितिको शाब्दिक अर्थ अनन्त वा प्रकृति भनिएको छ। उनलाई दक्षकी छोरी र आदित्यहरूकी आमा पनि मानिन्छ। अदितिर्द्यौ अदितिद्यौरिदितिरन्तरिक्षमदिति, ऋग्वेद पहिलो मण्डल 89.10। अर्थात् द्युलोक, अन्तरिक्ष, देवगण आदि सबै अदितिका रूप हुन्। पर्जन्य, यिनी मेघ एवं वर्षाका देवता हुन्। रेतो दधात्यो सधीषु गर्भम, ऋग्वेद 5.83.1। पर्जन्यले औषधिका वनस्पतिको गर्भमा वीर्य प्रदान गर्दछन्। यसरी पृथ्वीलाई स्त्री र आकाशलाई पतिको रूपमा पनि लिइएको छ। पर्जन्यले बादल वा वर्षा समेत जनाउँछ। सविता, कहिले सविताले सूर्यलाई जनाएको छ भने कहिले छुट्टै देवताको रूपमा लिएको देखिन्छ। गायत्री मन्त्र तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहिमा सविताले सूर्यलाई जनाएको मानिन्छ। विष्णु, इन्द्र, अग्नि, वरुण आदि भन्दा कम मन्त्रहरू विष्णुको प्रार्थनामा पाइन्छन् तापनि उनको ठूलो पराक्रम वर्णित छ। इदं विष्णु विचक्रमे त्रेधा निदधे पदम। यी विष्णु तीन लोकमा विचरण गर्दछन्। उनका तीन प्रकारका चरणले तिनै लोक मापन गर्दछन्। उनका पाउमा तिनै लोक अटेका छन्। विष्णोर्नु, ऋग्वेद 1.154.1। तीन खुट्टाले तिनै लोकमा विचरण गर्ने र द्युलोकलाई स्थिर गराउने विष्णुदेवको वीरताको वर्णन कति गरौँ। विष्णुदेवको उत्तम धाममा अमृत जलधारा सधैँ प्रवाहित भइरहन्छ। त्यहाँ आनन्दको अनुभूति हुन्छ। रुद्र, रुद्रको स्तुति गरिएका मन्त्र त्यति धेरै छैनन्। रुद्रको अर्थ हुन्छ भयङ्कर। अतः एउटा मन्त्रमा भनिएको छ, मानस्तोके तनये मान आयुखिमानो गोकुमानो अश्वे खुरीरिघा। हे रुद्र, हाम्रा छोरा नाति सन्तानहरू हाम्रो जीवन गाई घोडा आदिसँग नरिसाऊ। हविष्यान्न प्रदान गर्ने यज्ञमा तिमीलाई आह्वान गर्दछौँ आदि। उपर्युक्त बाहेक अश्विनी कुमार, पूषा, विश्वकर्मा, विश्वदेव, प्रजापति, वैश्वानर, वायु लगायत अनेक देवताको स्तुति गरिएका मन्त्रहरू छन्। देवताहरूका अतिरिक्त पितृहरूलाई पनि देवता जस्तै हविष्यान्न प्रदान गरी स्तुति गरिएको छ। ऋग्वेद 10.15.11 अग्निस्वाता पितर एह गच्छत। हे अग्नि जस्तै तेजस्वी पितृ हो, यहाँ आओ र निर्धारित समयमा बस। पात्रमा राखिएको हविष्यान्न सेवन गरेर सन्तान आदिले युक्त ऐश्वर्य प्रदान गर। देवताहरूको सङ्ख्या 33 अनि 333 हुँदै 33 करोड पुगेको भनिन्छ। प्राकृतिक तत्त्वहरूलाई समेत व्यक्तित्व प्रदान गरी देवता भनिएको छ। देवको अर्थ दिनु हो। देवताले संसार सञ्चालनमा योगदान दिन्छन्। मानिसका शत्रु नाश गर्ने, गाई, धन, ऐश्वर्य यिनैका कारण प्राप्त हुने विश्वास गरिएको देखिन्छ। देवताहरूलाई प्रसन्न गराउने विधि यज्ञ हो र यसमा विशेषतः अग्निमा आहुति हविष्यान्न दिइन्छ। इन्द्रको मन्त्र पढेर इन्द्राय स्वाहा भनी अग्निमा हवन गरिएको हविष्यान्न अग्निले इन्द्र कहाँ पुर्याउने विश्वास गरिन्छ। हविष्यान्नमा एक विशेष प्रकारले बनाइने पुरोडास समेत हुन्छ। ऋग्वेद 1.162मा अश्व, घोडा र अज बाख्रोको बलि सम्बन्धी मन्त्रहरू उल्लेखित छन्। अश्वमेध यज्ञमा घोडाको बलि दिइन्छ। बलि दिइने अश्वलाई भनिएको छ, हे अश्व, तिम्रो न त नाश हुन्छ न त तिमीले कसैको नाश गर्दछौ। तिमी सहज र सरल मार्गबाट देवतासम्म पुग्दछौ। ऋग्वेद 1.162.21। मानव जस्तै देवताहरू पनि खान पिउन मन पराउने, विशेषतः पेय पदार्थ सोम मनपर्ने परिकल्पना गरिएको छ। यी देवताहरूलाई असल वा नैतिक भन्दा पनि बलशाली, शक्तिशाली देखाइएको छ। तर पनि उनीहरूले असल मानिसको रक्षा गर्छन् र खराब मानिसलाई दण्ड दिन्छन्। वेदका मन्त्रहरूमा व्यक्तिगत धन सम्पत्ति, शत्रुनाश आदि मात्र कामना गरिएको छैन। सम्पूर्ण संसार सन्तुलित रूपमा सञ्चालन होस्, वातावरणीय सन्तुलन कायम रहोस् भनेर देवताहरूलाई प्रार्थना गरिएको छ। मधुवातारितायते मधुक्षरन्ति सिन्धवः माध्वीर्नः सन्तोखधिः। अर्थात् वायुमा समयमा राम्रो तरिकाले शत्रु आउन्, समुद्र नदी तरिकाले अर्थात् वायुमा समयमा राम्रो तरिकाले ऋतु आउन्, शत्रु भनिएको छ अघि ऋतु आउन्, समुद्र नदी राम्रोसँग बगुन्, औषधि असल फलदायी होउन्।
मधुवानो वनस्पति, हाम्रा वनस्पति मधुर रसयुक्त हुन्। सूर्य समयमा उदाउने अस्ताउने नियमित तरिकाले फलदायी हुन्। हाम्रा गाईहरू मधुर दुध दिने हुन्। समयमा ऋतु परिवर्तन हुने, पानी पर्ने, राम्रो अन्न उत्पादन हुने आदि विषयमा सजगता देखिन्छ। मानिसले यज्ञको आहुतिद्वारा देवताहरूलाई सन्तुष्ट पार्ने र देवताले प्राकृतिक सन्तुलन मिलाइदिने यो परस्परको लेनदेन जस्तो देखिन्छ। यही कुरा गीतमा यसरी भनिएको छ, देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्त श्रेयः परमवाप्स्यथ, श्रेय परमवाप्स्यतः। मनुष्यले देवताको र देवताले मनुष्यको आपसी सहयोग भएमा दुवैको परम कल्याण हुन्छ। ऋग्वेद 1.164.51 भनिएको छ, पृथ्वी अर्थात् समुद्रको जल सूर्यका किरणले तातेर माथि उठ्छ र वर्षाद्वारा पृथ्वी सिञ्चित गरी अन्न उत्पन्न हुन्छ। यस्तो वैज्ञानिक कुरा पनि उल्लिखित छ। गीतामा भनिएको छ, अन्नाद भवन्ति भूतानि पर्जन्यादन्न सम्भव। अन्नद्वारा प्राणी जीवित हुन्छन्। अन्न वर्षाबाट हुन्छ, वर्षा गराउने बादल यज्ञबाट हुन्छ। यसरी सबै कुरा यज्ञ कर्मबाट उद्भव हुन्छ। यस प्रकार प्राकृतिक तत्त्वहरूको सुसञ्चालन गरी इहलौकिक मानव कल्याणका लागि मनुष्य एवं देवताहरूका बीच उपयुक्त सम्बन्ध रहनुपर्ने अपरिहार्यता देखाइएको छ। वेदका यी देवताहरूको परिकल्पना के कसरी प्रारम्भ भयो भन्ने कुरा आधुनिक केही चिन्तकहरू आफ्नै तरिकाले व्याख्या गर्छन्। उनीहरूका अनुसार आदिम अवस्थामा जब मानिसले संसारका विभिन्न प्राकृतिक घटनाहरू अनुभव गरेर त्यसबारे चिन्तन गर्न थाले अनि अनेक तर्कद्वारा सम्भावित कारणहरूको परिकल्पना गरे। आकाशमा बादलको भयङ्कर गर्जाई, बिजुली चम्किनु, घनघोर वर्षा आदिका कोही नियन्त्रक हुनुपर्छ, शक्तिशाली व्यक्तित्व हुनुपर्छ, जसलाई पर्जन्य भनियो। समय समयमा भयङ्कर भूकम्पद्वारा त्रसित गराउँछ, भयङ्कर आँधीबेहरीद्वारा समय समयमा विपत्ति हुने जस्ता प्राकृतिक घटना हुनुमा वायुको प्रकोप देखियो। अग्निले त्यत्तिकै सर्वनाश गर्न सक्छन्, तर त्यही वायु नभई प्राणी जीवित रहँदैन। अग्नि त्यत्तिकै उपयोगी छ। समय अनुकूल सूर्यको ताप तथा प्रकाश नभएमा अर्को अनर्थ हुन्छ। यिनै शक्तिहरूले संसार सञ्चालनमा योगदान दिएका छन्। यी सबै देवता हुन्। अतः यी शक्तिहरूलाई अनुकूलमा राख्न प्रार्थना गर्दै हविष्यान्न प्रदान गरिएको हुनुपर्दछ। अब यसलाई फेरि रोचक बनाउन केही धुन प्रयोग गरौँ। गोकुलमा गाई बाछा चराउने, गाई बाछा चराउने, चुरे मटुकी फुटाउने, कृष्णजी सधैँ रमाउने, कृष्णजी सधैँ रमाउने। निकुञ्जमा मुरली बजाउने, मुरली बजाउने, राधासँग गोपीले नचाउने, सधैँ रमाउने, कृष्णजी सधैँ रमाउने। मुरली बजाउने, मुरली बजाउने, गोप गोपी साथमा रमाउने, कृष्णजी सधैँ रमाउने, कृष्णजी सधैँ रमाउने। धर्म तथा नैतिक आचरण।
धर्म तथा नैतिक आचरण पृष्ठ 19 मा हामी पुग्यौँ। वेदको प्रमुख विषय इहलौकिक सुख समृद्धि आनन्दसँग सम्बन्धित देखिन्छ। वैदिक धर्म मूलतः प्राकृतिक देवताहरूको स्तुति एवं यज्ञ प्रधान रहेको भए पनि वेदमा नैतिक आचरणको पनि त्यत्तिकै महत्त्व दर्शाइएको छ। यज्ञको उद्देश्य देवताहरूलाई समेत अनुकूल बनाई संसार सन्तुलित रूपले सञ्चालित होस् भन्ने कामना गर्नु हो। देवता एवं प्रकृति ऋतु अनुसार नियमित सुसञ्चालित छन्। त्यसैगरी मानवका लागि नैतिक आचरण पनि ऋतु नै हो, जसबाट असल समाज बन्दछ। वयमिन्द्र ऋतस्य नः पथाययाति ऋतस्य पथा प्रेत अग्ने नय सुपथा आदि मन्त्रद्वारा मानिसलाई ऋत अर्थात् सुपथमा लाग्न प्रेरित गरिएको छ। ऋग्वेद 5.85.78 मा भनिएको छ, हे वरुणदेव, यदि हामीले आफ्ना मित्र साथी दाजुभाइ सँगै रहने छिमेकी वा निमुखा व्यक्तिहरूप्रति कुनै अपराध गरेको भए हामीलाई मुक्त गर। जुवा खेल्दा कुनै जालझेल गरेको भए वा कुनै अपराध गरेको भए त्यसबाट मुक्त गर, त्यसबाट मुक्त गर। धन, अन्न आदि दानको महत्त्व पनि वर्णन गरिएको छ। नैतिक आचरणका संरक्षक वरुण हुन्, उनैले यसको अनुगमन गर्दछन्। यसरी वैदिक धर्ममा यज्ञ एवं प्रार्थनाका साथै नैतिक आचरणमा जोड दिइएको पाइन्छ, तर मन्दिर, मूर्ति पूजा आदिको प्रसङ्ग भने पाइँदैन। ऋग्वैदिक कालिक आर्यहरू मृत्युपछि के हुन्छ भन्ने विषयमा पनि त्यति चिन्तित देखिँदैनन्। जीवेम शरदं शतम अर्थात् 100 वर्षसम्म बाँच्ने कामना भने गर्दथे। स्वर्ग उल्लेख छ जहाँ देवताहरू अमृत खाएर अमर रहन्छन्। असल कार्य गर्ने मानिस स्वर्गमा अमर पितृ भएर रहने प्रावधान समेत परिकल्पित छ। ऋषिमुनिहरू साधना तपस्याद्वारा दिव्य शक्तिमान हुन्छन्। ऋग्वेद 10.136 मा भनिएको छ, मुनिहरू अन्तरिक्ष मार्गबाट आउन जान सक्ने, वायु मार्गमा भ्रमण गर्न, अश्वरूप धारण गर्ने र दिव्य दृष्टिले सबै कुरा देख्न सक्ने हुन्छन् जस्ता कुराहरू पनि ऋचाहरूमा पाइन्छ। ऋतु अनुसार नैतिक आचरण नगर्ने तथा सत्यको मार्गमा नचल्नेलाई पापी भनिएको छ। पापांशः सन्तोः अनृत्या असत्याः ऋग्वेद 4.5.5 यस्ता पापी गम्भीर कष्टमा पर्दछन्। यसरी चाहिँ नि यहाँसम्मको प्रसङ्ग यस खण्डमा। अब अर्को अगाडिको कुरा, यो 20 पेजको सृष्टि विज्ञानदेखि अगाडिको कुरा अर्को खण्डमा प्रस्तुत गरिनेछ।